दर्शकबिन नमस्कार, नेपाली न्युज बुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 चैत्र 16 गते सोमबार, नेपाल सम्बत 1146 तदनुसार 2026 मार्च 30 तारिक, आज चैत्र शुक्ल द्वादशी तिथि, आज सोम प्रदोष व्रत। दर्शकबिन, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। ओली, देउवा र प्रचण्डमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको तयारी, परिवार र सचिवालयका व्यक्ति पनि तानिन सक्ने। पूर्व मन्त्री खड्कालाई सीआईबीले पठायो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा। इजलासमा पूर्व महान्यायाधिवक्ताको जिकिर, ओली भाग्दैन, थुना बाहिरै राखेर अनुसन्धान गरियोस्। अध्यक्ष ओली पक्राउको विरोधमा सुदूरपश्चिममा एमालेको प्रदर्शन, प्रहरीसँग धकेला धकेल। ओलीको रिहाईको माग गर्दै एमाले बुझायो 77 वटै जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र। काठमाडौँका सिडिओ भन्छन्, राजनीतिक विषयमा प्रवेश गर्दैनौ, अशान्ति फैलाउने गतिविधि रोक्छौं। ओली र लेखकको गिरफ्तारी स्वेच्छाचारी, सरकारले अदालतलाई नै अविश्वास गर्यो, वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाई। बालेन सरकारसँग हर्क सम्पाङको माग, सिंहदरबारका भित्तालाई पनि न्याय मिल्नुपर्छ। स्वर्ण लक्ष्मी सहकारी ठगी मुद्दामा रविलाई अर्को तारिक तोकियो। नागरिकताको प्रतिलिपि र राहदानी जुनसुकै जिल्लाबाट पनि लिन सकिने। सहकारीका बचतकर्ताको रकम 10 दिनभित्र फिर्ता गर्न सुरु गरिने। जनताले तत्काल महसुस गर्ने गरी काम गर्न ऊर्जा मन्त्री श्रेष्ठको निर्देशन। महिलाहरूका लागि सातै प्रदेशमा निशुल्क ब्लू बस सञ्चालन गर्ने सरकारको घोषणा। जनकपुर धामको गंगा सागरमा अतिक्रमण हटाउन चल्यो डोजर। प्रधानमन्त्री बालेन्द्र शाहलाई भुटानी अधिकार समूहको बधाई। इरान अमेरिका तनाव, सयौं अमेरिकी सैनिक घाइते। पश्चिम एसियामा द्वन्द्व तीव्र। मौसम समाचारमा पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै, आज चार प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाएको छ। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले आइतबार बिहान काठमाडौँको धुम्बराई क्षेत्रबाट पक्राउ गरेको थियो। खड्कालाई आइतबार नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाइएको सीआईबीका एसएसपी शिव श्रेष्ठले जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको थुना म्याद थप प्रकरणमा बहस गर्दै पूर्व महान्यायाधिवक्ता रमेश बडालले उनलाई थुना बाहिरै राखेर भदौ 23 र 24 को घटनामा अनुसन्धान गर्न इजलास समक्ष माग गरेका छन्। तत्कालीन प्रधानमन्त्री ओलीको पालामा महान्यायाधिवक्ता समेत रहेका बडालले इजलास समक्ष उक्त माग राखेका हुन्। उनले जेनजी आन्दोलनका बेला भदौ 23 गते ओलीले गोली चलाउने आदेश नदिएको जिकिर गरेका छन्। यो विषय आयोगको प्रतिवेदनमा पनि उल्लेख नभएको दावी बडालको छ। प्रतिवेदनमा मनसायपूर्वक मार्न खोजेको, मार्ने नियत नभएको भनेर आएको छ। जिल्ला न्यायाधीश आनन्द श्रेष्ठको इजलासमा बहस गर्दै बडालले भनेका छन्, तत्कालै मान्छे भागेर जाने अवस्थाको विद्यमानता पनि छैन, प्रमाण नष्ट गर्न सक्ने अवस्था पनि छैन, यसकारण म्याद थप्न पर्दैन। बडालले ओलीको उमेर र स्वास्थ्य अवस्थाका कारण थुना बाहिर राखेर पनि अनुसन्धान हुन सक्ने बताएका छन्। उनले जाँचबुझ आएको प्रतिवेदन पूर्वग्राही र पक्षपातपूर्ण रहेको जिकिर समेत लेखेका छन्। जेनजी आन्दोलनका बेला एउटै घटनामा केहीको हकमा अनुसन्धान बाँकी राख्ने र कसैलाई भने तत्काल पक्राउ गर्ने काम भएको पनि अधिवक्ता बडालले उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको विरोधमा सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा आइतबार पनि प्रदर्शन भएको छ। पार्टीको पूर्व निर्धारित कार्यक्रम अनुसार कैलाली र कञ्चनपुर सहितका जिल्लामा एमाले कार्यकर्ताले चर्को नाराबाजीसहित विरोध प्रदर्शन गरेका हुन्। अध्यक्ष ओलीको तत्काल रिहाईको माग गर्दै एमाले कार्यकर्ताले जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका छन्। कैलालीको धनगढी र कञ्चनपुरको महेन्द्रनगरमा प्रदर्शनकारी र प्रहरी बीच केही बेर धकेला धकेल समेत भएको थियो। प्रदर्शनका क्रममा कार्यकर्ताले सरकार विरुद्ध चर्का नारा लगाउँदै राजनीतिक प्रतिशोधका आधारमा अध्यक्षलाई पक्राउ गरिएको आरोप पनि लगाएका छन्। पार्टीको पूर्व निर्धारित कार्यक्रम अनुसार सुदूरपश्चिम सबै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने क्रम जारी रहेको एमाले सुदूरपश्चिम प्रदेश कमिटिले जनाएको छ।
यसैबीचमा नेकपा एमाले पार्टी अध्यक्ष केपी ओलीको रिहाईको माग गर्दै देशैभरका जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र बुझाएको छ। ओलीको रिहाईको माग गर्दै एमाले जिल्ला कमिटिले 77 वटै जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र बुझाएको हो। गौरी बहादुर कार्की आयोगले दोषी देखाएको भन्दै अध्यक्ष ओलीलाई शनिबार निवासबाटै प्रहरीले पक्राउ गरिएपछि एमालेको सचिवालय बैठक र त्यसको विरोध गर्दै रिहाईका लागि विरोध पत्र बुझाउने निर्णय गरेको थियो। ललितपुर र काठमाडौँमा नारा जुलुसहित प्रशासन कार्यालय पुगेर एमाले विरोध पत्र बुझाएको थियो। सो क्रममा एमालेका नेता कार्यकर्ताले प्रशासन कार्यालय बाहिर धरना समेत दिएका थिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर पौडेलले विकसित राजनीतिक घटनाक्रमका कारण कुनै पनि अप्रिय घटना हुन नदिन स्थानीय प्रशासन सचेत रहेको बताएका छन्। आइतबार अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा एमाले बुझाएको ज्ञापन पत्र बुझ्दै उनले आफूहरू राजनीतिक विषयमा प्रवेश नगर्ने तर हिंसात्मक र अशान्ति फैलाउने गतिविधि रोक्ने कुरामा सचेत भएर लागिरहेको बताए। आफूलाई सरकारले दिने जुनसुकै जिम्मेवारी प्रशासनिक र पेशागत भावना अनुसार निर्वाह गर्ने उनको भनाइ छ। उनले शनिबार फिल्डमा भएको गतिविधिबारे राम्रोसँग अध्ययन गरेको भन्दै अराजनीतिक र गैर कानूनी क्रियाकलाप गर्नेलाई कानूनी कारवाही गरिने बताएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकलाई स्वेच्छाचारी ढंगले पक्राउ गरेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक संवाद कार्यक्रममा बोल्दै त्रिपाठीले अदालतको पूर्व अनुमति बिना यसरी पक्राउ गरिनु कानूनको उल्लङ्घन भएको जिकिर गरेका हुन्। त्रिपाठीका अनुसार सामान्य अवस्थामा पनि जरुरी पक्राउ पूर्जी जारी गरेर सरकारले बदनियतपूर्ण गतिविधि प्रदर्शन गरेको छ। कानूनी व्यवस्था अनुसार कसैलाई पनि गिरफ्तार गर्न अदालतको अनुमति अनिवार्य हुने भए पनि सरकारले यो प्रक्रियालाई पूर्णतः व्यवस्था गरेको त्रिपाठीको आरोप रहेको छ। जरुरी पक्राउ पूर्जी केवल अभियुक्तले प्रमाण नष्ट गर्ने वा भाग्ने जस्ता विशेष परिस्थितिमा मात्र प्रयोग गरिनुपर्नेमा सरकारले यसलाई सामान्य गतिविधि जस्तै बनाएको उनले बताएका छन्। यो कदमले सरकारको न्यायपालिकाप्रतिको अविश्वास झल्काएको र लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरेको उनको तर्क रहेको छ। लोकतान्त्रिक व्यवस्था भनेकै विधिको शासन भएकोले गर्दै वरिष्ठ अधिवक्ता त्रिपाठीले कानूनको उचित प्रक्रिया पालना नगरी गरिने जुनसुकै गिरफ्तारी स्वेच्छाचारी हुने प्रश्न पारेका छन्। उनले सरकारले भदौ 23 गतेको घटनालाई मात्र आधार बनाएर राजनीतिक प्रतिशोध साध्न खोजेको र गलत नियत राखेर अनुसन्धान अगाडि बढाएको दावी समेत गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले कार्की आयोगको प्रतिवेदन विभेद नगरी कार्यान्वयन हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा सम्पाङले डिस्कटमा योजना बनाएर जेनजीलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने, गोली चलाउने र सम्पदा जलाउने सबैलाई पक्राउ गर्न बालेन सरकारसँग माग गरेका छन्। उनले अर्को स्ट्याटसमा सत्य कुरा गर्दा जति गाली खान परे पनि खान तयार छु, म झुटो समाजलाई सत्यवादी समाज बनाएर सतीको श्राप मुक्त गर्नु छ। जेनजीलाई मात्रै होइन, यो देशलाई र यो देशको जलेको सिंहदरबारका भित्तालाई पनि न्याय मिल्नुपर्छ, विभेद हुनु हुँदैन उनले भनेका छन्। हर्कको अर्को माग छ प्रधानमन्त्री लगायत सरकारमा सबैको मन्त्रीहरूको मापासे मादक पदार्थ सेवन र लापासे लागू पदार्थ सेवन चेक जाँच गर्न पनि दैनिक गरिनुपर्ने बताएका छन्। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अर्को तारिक तोकेको छ। स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा लामिछानेले अदालतबाट तारिक बुझेपछि अर्को तारिक वैशाख 14 गतेका लागि तोकिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनी विरुद्ध स्वर्णलक्ष्मीका 690 जना बचतकर्ताले 93 थान किटानी जाहेरी दिएका थिए। लामिछाने विरुद्ध 2081 पौष 21मा संगठित रूपमा सहकारीको रकम अपचलन गरेको मुद्दा काठमाडौँ जिल्ला अदालतमा परेको थियो। सरकारले नागरिकलाई सेवा प्रवाहमा सहजता प्रदान गर्न नागरिकताको प्रतिलिपि र राहदानी जुनसुकै जिल्लाबाट लिन सकिने व्यवस्था गर्ने भएको छ। मन्त्री परिषदको निर्णयबाट स्वीकृत प्रशासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा यो विषयलाई प्राथमिकताका साथ समेटिएको छ। कार्यसूचीको बुँदा नम्बर 21मा नागरिकताको प्रतिलिपि तथा राहदानी सेवा जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट प्राप्त गर्न सकिने व्यवस्था तत्काल लागू गरिनेछ। यसका लागि सरकारले डिजिटल तथा एकीकृत प्रणालीको प्रयोग गर्ने योजना बनाएको छ। यसअघि यस्ता कागजात बनाउन आफ्नै गृह जिल्ला पुग्नुपर्ने वा लामो प्रक्रिया झेल्नुपर्ने बाध्यता थियो। अब भने वडा स्तरबाटै डिजिटल सिफारिस प्रणाली लागू गर्ने र राष्ट्रिय परिचय पत्रलाई अनिवार्य एकल परिचयको रूपमा प्रयोग गरी सेवालाई झन्झट मुक्त बनाइनेछ। सरकारले सेवा प्रवाहलाई बिचौलिया मुक्त र छिटो बनाउन उपस्थित हुनु नपर्ने, समयबद्ध र ट्र्याकिङ गर्न सकिने प्रविधि मैत्री प्रणाली विकास गर्ने लक्ष्य राखेको कार्यसूचीमा उल्लेख छ।
यसैबीचमा सरकारले सहकारी पीडित बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रक्रिया अगाडि 100 दिनभित्रै सुरु गर्ने घोषणा गरेको छ। 100 बुँदे कार्यसूची सार्वजनिक गर्दै सरकारले विशेष गरी साना बचतकर्ताहरूको बचत फिर्तालाई प्राथमिकतामा राखेको छ। लामो समयदेखि सहकारीमा जम्मा गरेको रकम नपाएर पीडित बनेका नागरिकलाई न्याय दिन सरकारले सो समय सीमा तोकेको हो। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा पनि समेटेको छ। सरकारले महिलाहरूको सुरक्षित आगमन सुनिश्चित गर्न देशका सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने घोषणा गरेको छ। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गर्दै सरकारले पहिलो चरणमा आगामी 100 दिनभित्र कम्तीमा 25वटा यस्ता बसहरू सञ्चालनमा ल्याउने लक्ष्य राखेको हो। महिलाहरूलाई सार्वजनिक यातायातमा सहज र सुरक्षित पहुँच पुर्याउने उद्देश्यले यो विशेष सेवा सुरु गर्न लागि सरकारले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले जनताले तत्काल महसुस गर्ने गरी सेवा प्रवाह गर्न निर्देशन दिएका छन्। मन्त्रालयको उच्च नेतृत्वलाई आज निर्देशन दिँदै उनले सेवा प्रवाहलाई सहज, अझै प्रभावकारी, पारदर्शी र नागरिकमुखी बनाउनु पर्ने बताए। उनले भनेका छन्, ऊर्जा क्षेत्रको दिगो विकास, जलस्रोतको समुचित उपयोग तथा सिंचाई प्रणालीको विस्तार मार्फत कृषि उत्पादनमा वृद्धि गर्ने सरकारको लक्ष्य प्राप्तिका लागि स्पष्ट कार्ययोजना, समयबद्ध कानून र उत्तरदायित्वपूर्ण कार्यशैली आवश्यक छ। त्यसैगरी मन्त्रालयभित्र समन्वय, अनुशासन र परिमाणमुखी कार्य संस्कृतिको विकास गर्नुपर्ने आवश्यकता औँलाउँदै मन्त्री श्रेष्ठले कर्मचारीलाई आफ्नो जिम्मेवारीप्रति पूर्ण प्रतिबद्धता, इमान्दारी र उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएका छन्। मध्य प्रदेश सरकारको सक्रियतासँगै जनकपुर धामस्थित ऐतिहासिक तथा धार्मिक महत्वको गंगासागर पोखरी क्षेत्रबाट अवैध संरचना हटाउने अभियानले तीव्रता पाएको छ। गृह सञ्चार तथा कानून मन्त्री फकिरा महतोको विशेष पहलमा पोखरी आसपासका अतिक्रमित क्षेत्रमा डोजर चलाइएको हो। जनकपुर धाम उपमहानगरपालिका र उद्योग वाणिज्य संघको सहकारीमा सुरु गरिएको यो अभियानले लामो समयदेखि विवादित र कुरूप बनेको गंगासागर क्षेत्रलाई पुनः व्यवस्थित र सुन्दर बनाउने लक्ष्य लिएको छ। स्थानीय प्रशासन, जनपद प्रहरी र नगर प्रहरीको बाक्लो उपस्थितिमा संरचनाहरू भत्काइँदा केही बेर सामान्य तनावको स्थिति सिर्जना भएको थियो। अभियानको नेतृत्व गरिरहेका गृहमन्त्री महतोले गंगासागरको संरक्षण केवल धार्मिक आस्था मात्र नभई जनकपुरको ऐतिहासिक पहिचान र पर्यटन प्रवर्धनसँग जोडिएको बताएका छन्। भुटानमा राजनीतिक बन्दीहरूको रिहाईका लागि लामो समयदेखि अभियान चलाइरहेको भुटानका राजबन्दी रिहाईका लागि विश्व अभियान GCRPP ले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिएको छ। नेदरल्यान्ड्सको द हेगबाट एक विज्ञप्ति जारी गर्दै संस्थाले शाहको नियुक्तिलाई ऐतिहासिक उपलब्धिको रूपमा व्याख्या गरेको हो। संस्थाको ग्लोबल कोअर्डिनेटर राम कार्कीद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्री शाहलाई सुशासन, पारदर्शिता, रूपान्तरणकारी नेतृत्वको प्रतीकका रूपमा चित्रण गर्दै दशकौंदेखि थाती रहेको भुटानी शरणार्थी समस्यालाई प्राथमिकताका साथ सम्बोधन गर्न आग्रह गरिएको छ। इरानसँग जारी युद्धका क्रममा अमेरिकी सैनिकहरू घाइते हुने संख्या 300 भन्दा बढी पुगेको छ, जसले द्वन्द्वको तीव्रता झन बढिरहेको संकेत गर्छ। पछिल्लो समय साउदी अरेबिया स्थित एक महत्वपूर्ण हवाई अड्डामा इरानले 6वटा ब्यालिस्टिक क्षेपणास्त्र र 29वटा ड्रोन प्रयोग गरेर आक्रमण गरेको बताइएको छ। उक्त आक्रमणमा कम्तीमा 15 जना अमेरिकी सैनिक घाइते भएका छन्, जसमा 5 जनाको अवस्था गम्भीर छ। यसअघि पनि सोही क्षेत्रमा भएका आक्रमणहरूमा सैनिकहरू घाइते भएका थिए र केही सैन्य उपकरणमा पनि क्षति पुगेको थियो। यसैबीच अमेरिकाले मध्यपूर्व क्षेत्रमा आफ्नो सैन्य उपस्थिति उल्लेखनीय रूपमा बढाएको छ। करिब 2500 मेरिन सैनिक बोकेको एक ठूलो युद्धपोत त्यहाँ पुगेको छ भने अन्य थप युद्धपोत र सैन्य इकाइहरू पनि पठाइएको छ। अहिले उक्त क्षेत्रमा करिब 50,000 अमेरिकी सैनिक, 2 विमान वाहक जहाज र विभिन्न युद्धपोत तैनात भइसकेका छन्, जुन पछिल्लो 2 दशक यताकै सबैभन्दा ठूलो सैन्य उपस्थिति मानिएको छ। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी न्यूनचापे प्रणालीको साथै स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशैभर साधारणतया बादल लागेको छ। कोशी बागमती प्रदेशका केही स्थानमा मध्यम वर्षासहित हिमपात भइरहेको छ। आज देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। देशका पहाडी र हिमाली भूभागका थोरै स्थानमा चट्याङसहित हल्का वर्षा र हिमपातको पनि सम्भावना रहेको छ। हवस् त नेपाली न्युज बुकले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि, दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।